नमस्कार, म अहिले यतिखेर फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा रहेको छु। कार्तिक महिनाको फलहरू म देखाउन गइरहेको छु। अब यो लास्ट फलहरू हो। फलहरू र यसको बोटहरू कस्तो छ भनेर देखाउन गइरहेको छु। बोटहरू यहाँ हेर्न सक्नुहुनेछ, एकदमै राम्रो छ। ल हेर्नुहोस् कति राम्रो छ बोटहरू र फलहरू पनि यस्तो राम्रो छ। ल हेर्नुहोस्, यी पछि फाल्दा पनि हुन्छ, पाक्ने क्रममा छ, हरियो छ, पाक्ने क्रममा छ। ल हेर्नुहोस् कस्तो ठुल्ठुलो दानाहरू लागेको छ यी। यो कार्तिक महिनाको अवस्था हो। ल हेर्नुहोस्, देख्न सक्नुहुनेछ दाना कति ठुलो दाना छ। बोटहरू हेर्नुहोस् कस्तो हेल्दी रहेका छन्। हेर्नुहोस्, अब मैले आज यो अन्तिम फलहरू हो यिनीहरू। ल हेर्नुहोस्, यो पनि पाक्ने क्रममा कति ठुलो ठुलो छ। ल हेर्नुहोस्, देख्न सक्नुहुनेछ। आजको ल हेर्नुहोस् त कस्तो मजाले फलेको छ यी। म अपडेट देखाउन लागिरहेको छु, कार्तिक महिनाको अपडेट। ल हेर्नुहोस्, दाना कस्तो राम्रो दाना चाहिँ पाकेछ, पाक्दैछ, कोही हरियो छ। ठुलो ठुलो दाना हुन्छ। ल हेर्नुहोस् त कति ठुलो छ यो, 1 किलो नै हुन्छ यो। देख्नुहोस्, हेर्नुहोस् त कति राम्रो छ, कति ठुलो छ। ल हेर्नुहोस् त, ए कस्तो राम्रो दानाहरू छ। ल हेर्नुहोस्, ठुलो ठुलो छ, एकै ठाउँमा दुईटा छ। ल हेर्नुहोस् त, ए दाना। ल हेर्नुहोस्, एउटा फुल्न पनि फुल्नेवाला छ यी। यो कार्तिक महिनामा अब लास्ट हो यो, तैपनि अलिअलि यसो चाहिँ बिचमा चाहिँ आलु लगाइएको छ, कोही हरियो छ यी। हेर्नुहोस्, यतापट्टि पनि रहेको छ यी। अब कम हुने बेला हो, कम त कम भइसकेछ, तैपनि यो लास्ट चाहिँ देखाउन गइरहेको छु। ल हेर्नुहोस्, हामी कहाँ हरेक जातहरू चाहिँ लगभग ठुलो ठुलै फलिरहेका छन्। ल हेर्नुहोस्, कस्तो मजाले फलिरहेछ यी। ल हेर्नुहोस् कस्तो मजाले कति ठुल्ठुलो छ। ल हेर्नुहोस्, हामी कहाँ यसरी ठुल्ठुलोहरू छ दानाहरू। हेर्नुहोस् कति ठुलो दाना फलेको छ। भेराइटीहरू पनि लेखिएको छ। यो कोही पाकिरहेछ, कोही पाक्दैछ। यो आज कार्तिक 9 गतेको अपडेट हो यो फार्मको। कति ठुलो ठुलो छ ल हेर्नुहोस्। यहाँ फार्ममा 1 किलो 32 ग्रामसम्मको फलेको छ। ल हेर्नुहोस्, देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यहाँ आज यो बिचमा पनि फुल लगाइएको छ यसरी। यता बिचबिचमा पनि छन्, फलिरहेछन्, पाक्दैछन् कोही यसरी। ल हेर्नुहोस् त, ठुल्ठुलो दानाहरू छन् हामीहरूकोमा।
यति साना दानाहरू छैन, दाना ठुल्ठुलै यो पाक्दैछ। ल हेर्नुहोस्, ठुलो छ। हेर्नुहोस्, यो चाहिँ H14 भन्ने भेराइटी हो। यो पनि यसको ग्रोथ यस्तो छ, बिचमा आलु लगाइएको छ। ल हेर्नुहोस्, यी H14 यसको ग्रोथ यस्तो रहेको छ। यो भियतनामबाट ल्याइएका हुन् यी सबै H14। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यो भियतनामबाट ल्याएको H14 हो। र बिचमा आलु लगाइएको छ, ल देख्न सक्नुहुनेछ। यो चाहिँ आजको अपडेट। ल हेर्नुहोस्, H14। ल हेर्नुहोस्, यस्तो भइरहेछ है, माथिसम्म अहिले गइरहेको छ। र अर्को वर्ष यसले फल दिन्छ। यो भियतनामको असाध्यै राम्रो भेराइटीहरू हो। बिचमा मल्चिङ गरिएको छ, यो माथि चाहिँ असिनाको जाली लगाइएको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, H14, H14 बिचमा आलु छ। ल हेर्नुहोस्, इन्टरक्रप गर्न सकिन्छ यी। यो आजको अवस्था हो। बाटोको दायाँ बायाँ यसरी फुल पनि लगाइएको छ यी। ल हेर्नुहोस्, यी बाटोको दायाँ बायाँ फुल लगाइएको छ र आनन्दको अनुभूति भइरहेको छ। ल नमस्कार।